अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो। जति हिरो बने पनि जति मै हुँ भने पनि लास्टमा चाहिँ जिरो। अमिलो पिरो, अमिलो पिरो, अमिलो लो लो अमिलो पिरो, अमिलो पिरो।
यहाँ सुन, तिमीले त्यो त्रिशूल बाबाको जन्म कुण्डली सबै पत्ता लगाएर मलाई दिने, बुझ्यौ?
मूर्ख बच्चा, जो तिम्रो भाग्यमा छ त्यो आफै तिमीसँग ठोकिनेछ, बुझ्यौ मूर्ख बालक?
बुझ्नु त बुझे बाबा, तर त्यो मसँग ठोकिन आउने केटी को होला?
ए त्यसो भए लिएरै जाने हो त?
ओ आज तिमीले लिएरै जाने हो काठमाडौँमा। जाऊ जाऊ।
लिएरै जाने हो भने त सबैभन्दा पहिले मेरो बुवासँग माग्नुपर्छ।
बुढा, त्यहाँ टुक्रुक्क बसेर कसको नाम जपिरा? तिम्रै आमाको?
पक तँलाई, पक। पक तँलाई, पक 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 पक।
हेर्नुहोस् जोड घटाउ चाहिँ यो चरीकोट जाने कुरा मैले क्यान्सल गरौँ भनेर भन्न खोजेको थिएँ। फेरि तपाईँको मनमा शङ्का उपशङ्का के के सोच्नु होला भनेर म चुप लाएर बसेँ।
त्यही त, अब त्यति धेरै अशुभका सङ्केतहरू देखिसकेपछि यसरी घरै छोडेर कोही पनि बाहिर जाँदैन क्या, राम्रो होइन बुढो। त्यही भएर बाहिर नगएकै राम्रो, बुझ्यो बुढो?
बुझ्नुभयो?
अब म नै नगएपछि राम्रो भइहाल्यो नि तिमीहरूलाई।
अरे त्यसरी देखा देख जाना जान त्यति धेरै अशुभका सङ्केत देखेपछि पनि कोही निस्किन्छन् घरबाट बाहिर? चाहिने कुरा गर्नुपर्छ नि।
जाना जान अशुभलाई निम्तो दिएपछि अशुभ नभए के शुभ हुन्छ त?
लौ
देख्यौ छोरी, देख्यौ, यो जोड घटाउ ज्वाइँले हामी माथि शङ्का गर्छन् मैले भने होइन, हो गरिहालेँ नि।
हामीले गरे हो र हामी माथि शङ्का गर्नलाई?
होइन होइन, तिमीहरूले क्या गर्नु?
त्यही त।
यो एका बिहानै रित्तो बाल्टी मैले तेर्साएको, अनि त्यो मकैको बोक्रोको त्यो ऊ यसो च्यातेर नाखा घोचेर हाँच्यौँ मैले गरेको।
बुवा, उसलाई तपाईँसँग भेट्नु छ अरे।
उसलाई को उसलाई को उसलाई भने?
उसलाई के उसलाई? लौ कता गयो त्यो मान्छे?
खै त को आएको बुवासँग कुरा गर्न?
को हुनु नि? उही त हो नि दिदी।
उही त हो।
अरे यो उही त हो भने को हो? को मान्छे पर्यो त्यो?
कुनी
को हो त्यो मान्छे? ल छोरी, तिमी यहाँ बस। हेर, अहिले यहाँ कोही पनि छैन है, त्यस कारण ढुक्क भएर आफ्नो मनमा जे छ त्यो कुरा भनिहाल।
हो नानी, भन त को मान्छे हो त्यो?
म बुवाले भन्नुभएको काममा जाँदै थिएँ, उसँग बाटोमा भेट भयो। आज त अति नै भएर किन बुवासँग कुरा गर्न भनेर लिएर आएकी थिएँ। मेरै पछि पछि लागिरहेको थियो, कतिखेर कहाँ गायब भयो मलाई पनि थाहा भएन।
आखिर त्यो को हो?
बुवा, त्यो त्यही मान्छे हो बुवा, जोसँग म जीवन बिताउँछु भनेर सपना बोकी भागेको थिएँ।
ले होइन, यताको कथा सुनेर तिमीलाई किन झड्का लाग्यो नि?
त्यो खासमा त्यो मतलब त्यो झड्का त लाग्ने नै भयो नि।
झड्का लाग्ने भयो अरे? किन लाग्ने भयो? के चिनाएको छ त्यो मान्छेलाई?
चिनिया मात्र होइन, साँठगाँठ छ जस्तो छ।
होइन, छैन छैन, त्यस्तो साँठगाँठ भइदियो भए, त्यस्तो साँठगाँठ भइदियो भए म त त्यसको कठालो समातेर यहाँबाट भगाइदिइहाल्थेँ नि।
छैन,
के अरे के रे?
म मतलब त्यो कठालो समातेर यहाँ ल्याएर पछारिदिइहाल्थेँ नि।
ल ल्याऊ, छिटो गरेर ल्याऊ।
साली सँगै आयो भने त्यो कहाँ कहाँ छ खै त्यो? त्यसलाई म लिएर आउँछु अहिले। के अरे? ए म होइन,
जाऊ
ठिक गर्यो, ठिक गर्यो,
कहाँ
समात्ने भने समात्ने जाऊ।
आज मऱ्यो त्यो, म समातेर ल्याउँछु। खोइ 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 कहाँ गयो खोइ? अनि त्यो राज सरले त बित्याकै पार्ने भयो है। ए बाबा, मेरो कुरा मिलेपछि त्यसको कुरा पनि मिलाइदिइहाल्छु नि भने त भनेको थिएँ, फेरि भन्दा भन्दै त्यो सालीको पछि लगाएर यहाँसम्म आउनु त हुन्न नि। ए बाबा, होइन त्यो हाकुचाको बुद्धि पनि के भयो होला हँ? यो घरमा यो मेरो चरीकोटको हाकिम हो भनेर चिनाइदिइसकेपछि लुहुर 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 त्यो साली नानीको पछि लगाएर आउने हो। कहाँ मऱ्यो खै, कता? यता टोयलेटतिर छिरै कि होला? छैन, ढोका त खुल्लै छ। होइन खै त कहाँ हो? खै कहाँ मऱ्यो त यो हाकुचा?
लो मार्यो प्लेट भन्ठानेर चप्पल पो ल्याएको छु, चप्पल भन्ठानेर प्लेटलाई हुर्काएको छु। ला त्यो प्लेट लगेन भने त होटल साउन्डले मार्छ नि त, ल्याउनै पर्यो प्लेट।
कुन चाहिँ पटकेको हात चाहिँ पट्याक्क भाँच्यो हँ? जुठो प्लेटले हिर्काएर मरेछ है। ल हेर, देउताको मन्दिरमा जुठो प्लेट होइन, यो मान्छेहरूको मोती किन यसरी बिग्रेको? देउताको मन्दिरमा जुठो प्लेट फाल्ने त्यो मूर्खको श्राद्धको दिनमा नेपाल बन्द भइहालोस्, अझ कर्फ्यू नै लागोस्। अनि त्यसको श्राद्ध गर्ने बेलामा, पिण्ड पकाउने चामल पनि नपाओस्। अझ त्यतिले मात्रै त कहाँ हुन्छ र? त्यो मान्छेले पूजापाठ गर्ने बेलामा पण्डित पनि फेला नपरोस्। लोजा बन्देला। अझ त्यतिले मात्रै त कहाँ पुग्छ र? त्यसले त्यसले हरेक मन परेको कुरा खाने बेलामा त्यसको किरै किरा परोस् त्यो खानेकुराहरूमा। ल जा, यो त्रिशूल बाबाको श्राप हो। जसरी यो प्लेट मेरो टाउकोमा फाल्यो त्यसरी नै त्यसको घरमा भएको सामानहरू एउटा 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 गर्दै फालिँदै जाओस्। जसरी यो मेरो टाउकोमा यो प्लेट फाल्यो त्यसलाई बिरामी भएको बेलामा नेपालमा हडताल होस्, कर्फ्यू लागोस्, त्यो बिरामी भएको बेलामा हस्पिटलमा त्यो पुग्दै नपुगोस्।
ओ त्रिशूल बाबा,
के को त्रिशूल बाबा? किन त्रिशूल बाबा?
त्यसरी नसरापेको भए हुन्थ्यो।
यसको मतलब यो जुठो प्लेट तिमीले नै फालेको होला होइन?
होइन बाबा होइन,
होइन भने मैले अरूलाई सराप्दाखेरिमा तिम्रो किन चित्त दुख्यो हो?
शत्रुलाई पनि त्यसरी नसराप्नु भन्छन् बाबा, त्यसरी नसराप्नु न बाबा।
मूर्ख बालक,
बाबा कसरी बजायो नि त्यसका बाजेलाई, तुरेलकै उठ्यो कि क्या हो? का बेमान, फेरि यो जुठो प्लेटले मेरो टालुमा बजायो खरपन बोकेर।
ओइ त्यो प्लेट यताले,
जेठ 14 गते संविधान नबन्दा जसरी नेपाली जनताको गिडीमा घन्टा बज्यो नि, हो त्यसै गरी यो जुठो प्लेटले मेरो गिडीमा पनि घन्टा बजायो। तैँले खाने प्लेट यही होइन, दिँदैन जा, पोच भयो। ले बेमान,
तैँले त्यो प्लेट नदिने भने म यो चप्पल पनि तँलाई दिन्न।
मलाई छु मतलब, they they नदे नदे, त्यो चप्पल मेरो होइन, मैले जुत्ता लगाएको छ, त्यसले यसो दे.
ए त्यो प्लेट नदिने तैँले? हँ नदिने हो? अब तेरो तालु मात्र होइन एक एक करङ बज्छ। पख पख पख।
मूर्ख बालक। नेताहरूले सबै कुरो बिर्सेर कुर्सीको पछि दौडे जस्तो यो दुईटा मूर्ख बालकहरू त्यो जुठो प्लेटको पछि किन दौडे होला?
अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा
आमै यो त मेरो घरपेटी भए जस्तै छ नि त। चरीकोट गएको मान्छे कहाँबाट यहाँ आइपुगे? अचम्मै भयो त। घरपेटी बा चरीकोटबाट कहिले आइपुग्नु भयो?
चरीकोटबाट साँच्चै म कहिले आइपुगेँ भनेदेखि चरीकोटबाट ए हिजै राति आइपुगेँ।
हिजै राति आइपुग्नु भएको अरे, तर बिहानसम्म तपाईँ घरमा आइपुग्नु भएको थिएन त।
बिहान त म त्यो तरकारी किन्न भनेर निस्केको थिएँ कि।
तरकारी किन निस्केको थियो अरे? तर आज बिहानै घरपेटी बजाइले त यसो पो भन्नुभएको थियो, यसो भन्नुभएको थियो।
कसो?
ओहो घरपेटी बजाइ, good morning.
Good morning, good morning.
अनि के छ त घरपट्टि बाको खबर?
के छ के छ, भेट भएको भए पो यस्तो छ भनेर भन्नु।
भनेपछि घरपट्टि बा अझै आएका छैनन्?
घर आउन त परेको कुरा, उनले घर परिवार छन् भन्ने कुरा पनि त बिर्सिसके जस्तो छ।
ए यसरी पो भन्दै हुनुहुन्थ्यो घरपेटी बजाइले।
ए त्यसरी भन्दै थिइन्।
हजुर।
ए त्यो कान्छीले, अच्छा त्यो श्रीमतीले रिसले भने होला के, म काठमाडौँ गएर त्यसमा कुरा गर्छु है, काठमाडौँ जान्छु है म।
ल अझै त्यो घरपेटी बाले के भन्दै थियो? एकपल्ट रि गरेर प्ले गरौँ त।
त्यो कान्छीले, अच्छा त्यो श्रीमतीले रिसले भने होला के, म काठमाडौँ गएर त्यसमा कुरा गर्छु है, काठमाडौँ जान्छु है म,
होइन म त्यसलाई लखट्दा लखट्दै चरीकोट पो आइपुगेँ क्या हो?
काठमाडौँ जान्छु है म।
होइन म त्यसलाई लखट्दा लखट्दै चरीकोट पो आइपुगेँ क्या हो?
दिदी नमस्ते।
नमस्ते नमस्ते। म तिमीलाई नै खोजेर हिँडिरहेको थिएँ।
ए किन रे दिदी?
तिमी मसँग एक ठाउँमा जानुपर्ने छ के?
कुन ठाउँमा?
त्रिशूल बाबाकोमा।
त्रिशूल बाबाकोमा रे।
यसरी लुकी लुकी कुरा पत्ता लगाउनु भन्दा त बरु म सोझै गएर बाबासँगै कुरा गर्छु।
हुन त हो, एकदम सही विचार गर्नु भएको हो, तर
तर के?
तपाईँलाई सँगै लिएर म बाबा कहाँ जान सक्दिनँ।
किन?
त्यो किन भने नि दिदी, तपाईँ र म सँगै बाबा कहाँ गयौँ भने बाबाले दिएको वचन पुरा नगरिकन तपाईँले साथ दिएको कुरा बाबाले थाहा पाउनुहुन्छ। त्यसपछि त बाबाको बारेमा कुरा पत्ता लगाउनै सकिन्न।
कुरा त तिम्रो पनि सही हो।
बरु म तपाईँलाई त्यो बाबा बस्ने घर नजिकसम्म पुर्याइदिन सक्छु। ल हिँड्नुहोस्, ल हिँड्नुहोस्।
त्यसो भए जाउँ, ल हिँड। यसपटक पनि यो मान्छेलाई यहाँ भेटाउन सकिएन। कतै म आउँदैछु भन्ने कुरा थाहा पाएर बेपत्ता भएको त होइन? साँच्चै यो मान्छेले तन्त्र मन्त्र जानेको छ कि क्या हो? पहिले पनि त्यो लोपे भाइलाई यहाँ लिएर आउँदाखेरि यो स्थानमा त्यो बाबै थिएन। अहिले पनि त्यो बाबालाई यहाँ फेला पार्नै सकिएन। आखिर त्यो बाबा गयो चाहिँ कहाँ?
यो कुरा तँलाई पनि थाहा होला, कुनै पनि चेलीबेटीले आमा बाउको इच्छा विपरीत घरको सङ्घार नागेर गएपछि त्यसले जतिसुकै प्रयास गरे पनि त्यो गइसकेको इज्जत फेरि फर्केर आउँदैन।
हो, त्यही भएर नै तँलाई उता नलगी बुवाले सोझै यहाँ बोलाउनु भएको। तँ यहाँ बसेको पनि धेरै दिन भइसक्यो। अब त तेरो बारेमा छरछिमेकले पनि कुरा गर्न थालिसके।
उता मैले गाउँमा दिदीको घरमा बसेर पढिरहेकी छे भनिदिएको छु।
मान्छेलाई ढाँटेर कति दिनसम्म उल्लु बनाउन सकिन्छ? एक न एक दिन त थाहा पाइहाल्छन्।
हो, त्यसैले तँलाई मैले एउटा पनि कुरा नलुकाइकन भन्नु भने हो।
यता सुन, कुनै पनि केटीको सहमति बिना कुनै केटाले केटीलाई भगाएर लान सक्दैन। यहाँ पनि तेरो सहमतिले नै तँलाई भगाएर लगेको हो। त्यसरी राजी खुसीले भागिसकेपछि फेरि त्यस्तो के कारण पर्यो त्यसरी छोडेर आइस?
त्यही त, त्यसरी गइसकेपछि कहाँ गएर तिमीहरूको कुरा मिलेन त? त्यो केटोले पटक पटक बाटो छेकेर तँलाई जाऊ भन्दा तँ किन नमाने कि? त्यो केटालाई यहाँ आउन अप्ठ्यारो लाग्छ भनेदेखि उसको ठेगाना हामीलाई दे, हामी आफै गएर उसँग सम्पर्क राख्छौँ र उसले जहाँ भन्छ त्यहीँ गएर मजासँग कुरा गर्छ।
तर त्योभन्दा पहिले तैँले यो कुरा छर्लङ्ग पार्नुपर्छ। तैँले त्यो केटासँग के देखिस् त्यस्तो घरै छोडेर भागिस्, हामीलाई भन्दै नभनी? फेरि अचानक त्यस्तो के घटना घट्यो उसैलाई छोडेर फर्केर आइस? के हो छर्लङ्ग पार त?
खासमा म जुन अफिसमा काम गर्न गएकी थिएँ त्यही अफिसमा उसको र मेरो भेट भयो। उसले मलाई सुरु सुरुमा धेरै ठुल्ठुला सपनाहरू देखायो। म ऊप्रति मोहित हुँदै गएँ। आखिरीमा हामी दुवैजनाले भागेर जाने निर्णय गऱ्यौँ र हाम्रो दुवैजनाको सहमतिले हामी घरबाट भाग्यौँ दिदी। त्यसपछि केही समयसम्म त उसको र मेरो राम्रोसँग दिन बित्दै गयो, तर पछि थाहा भयो मलाई उसले त पहिला नै बिहा गरिसकेको रहेछ। हुन त उसको धेरै अगाडि नै डिभोर्स भइसकेको रहेछ, तर उसले कुरा लुकाएको कारणले गर्दाखेरि मलाई उसँग बस्नै मन लागेन र म फर्केर आएँ।
भनेपछि त्यो केटासँग कुराकानी गऱ्यो भने काम कुरो मिल्छ।
ल भन त नानी, त्यो केटा कहाँ बस्छ, हो को त्यो?
मलाई जहाँसम्म लाग्छ त्यो केटालाई भिनाजुले राम्रोसँग चिन्नुहुन्छ दिदी।
के भिनाजुले राम्रोसँग चिन्नुहुन्छ अरे?
फुट्यो फुट्यो, प्याट्टै फुट्यो। त्यो झुटो कुरा जति जम्मै जम्मा गरेर राखेको घैँटो साली नानीले प्याट्टै फुटाइन् त। अब जम्मै छरपष्ट हुने भयो नि त। अब ए भगवान्, अब यसरी बसेर हुँदैन गोविन्दे, बसेर हुँदैन। गर्ने चाहिँ के त? यो फुट्न लागेको घैँटो कसरी जोड्ने त्यो उपाय खोज्नतिर लाग्नु पर्यो। उपाय कता खोज्ने? राजु चा, I am coming तेरो होम। अब कमिङ है राजा। ल मार्यो, ढोका त यत्रो तालचा पो झुन्ड्या त होइन, तालचा झुन्डाएर कहाँ हिँड्यो त त्यो राजु चा? उतै जेठीकै घरतिर लाग्यो क्या हो? अब यति बेलै जेठीको घर गयो भने त बिजोग पो हुन्छ त। जेठीको घरतिर गयो होइन, यो हाकुजालाई किन त्यतिखेर जानु पर्यो भने? यो कागले त मेरो उठी बासै लाउँछ कि क्या हो? के गर्ने होला अब? हो अब गएर हेर्नु पर्यो।
अमिलो पिरो।
वाह, अर्काले किनेर ल्याएको पत्रिका यसरी स्वाट्ट खोज्न लाज छैन?
जहाँ अब एउटा पत्रिका खोज्दा त हो नि, कति नै सम्पत्ति नै खोज्दै आएको त झम्टिन्छ भने।